निर्माता सङ्घको अनियमितताको विषयमा तपाईँहरूकै सदस्य नवल खड्काले उजुरी हाल्नुभयो। अस्तिको पटक पनि छलफलमा बोलाउँदा तपाईँहरूले इन्कार गर्नुभयो भन्ने थियो, आज त आउनुपर्ने रहेछ नि।
यो इन्कार गर्नुभयो भन्ने गलत कुरा हो, किनभने उहाँले कुन कुन कुरोको इन्फ्लुएन्सले एउटा संस्थालाई 24 घन्टाभित्र हाजिर हुने गरी जुन किसिमको चिठी लिएर गएर आफै दर्ता गर्न जानुभयो त्यो गलत थियो। हामीले सिडिओ कार्यालयमा हाम्रा अधिकांश पदाधिकारीहरू काठमाडौँ बाहिर रहेका र विशेष गरी हाम्रो सचिवालय हेर्ने पर्ने जुन हाम्रो कार्यालय सचिव हो, कार्यालय सचिवको वार्षिक, उसको बुवाको वार्षिक कार्यक्रमको पुराणमा ऊ सुनसरीमा थियो र धेरै डकुमेन्ट्सहरू हामीलाई चाहिने र ऊ बाहेक हामीले गर्न सक्ने कारणले हामी तत्काल गर्न सक्दैनौँ, माघको अन्तिममा गरिदिनु होला भनेर बोलाएको दिनभन्दा एक दिन अगाडि दिउँसो आएर हामीले सिडिओ साहबलाई भेटेर सिडिओ साहबले तोक लगाइदिएर अन्तिम हप्ता आउँछौँ भनेको थियो। उहाँले आजको लागि बोलाउनु भयो, हामी बगाइदा आयौँ। यसमा कुनै त्यो दिन नआउने, हामी एउटा संस्था त भाग्ने कुरो हुँदैन नि।
आजको छलफलबाट के निस्क्यो?
अब सिडिओ साहबको आदेश छ हामीलाई संस्था धेरै 3 वर्ष 4 वर्ष रिन्यू नभएको हुनाले यो इलिगलतर्फ जान सक्छ, तपाईँहरूको संस्थालाई हामी रिन्यू नगर्न सक्छौँ। त्यस कारणले प्रक्रिया पुर्याएर 15देखि महिना दिनभित्र तपाईँहरू रिन्यूको लागि आउनुहोस् सबभन्दा पहिले।
अहिले त इलिगलै जस्तो भयो नि, त्यसो भए
होइन, इलिगल जबसम्म सिडिओ कार्यालयले अथवा जिल्ला प्रशासनले हामीले जसले हामीलाई दर्ता गर्न दिएको हो उसले यो इलिगल हो नभन्नु त संस्था इलिगल हुँदैन नि त। दर्ता रिन्यू नगर्नु नै इलिगल हुनु त होइन नि, रिन्यूको प्रोसेस हुन्छ। त्यो प्रोसेसमा हाम्रा के कमजोरीहरू थिए त्यो चिजलाई सिडिओ साहबले अबको 15देखि महिना दिनभित्रमा विधानले जे भन्छ त्यो अनुसारले आउनुहोस् भनेको छ। विधानले हाम्रो 15देखि 21 दिनभित्रमा चाहिँ विशेष साधारण सभा गर्ने भन्ने छ विधानमा। त्यो अनुसारले हामीले पर्सिको दिन कार्य समितिको मिटिङ बोलाएका छौँ। त्यो कार्य समिति मिटिङले विशेष साधारण सभा कल गर्छ। 2 वर्षको यो पछिल्ला 2 वर्षको चाहिँ अलरेडी हाम्रो आर्थिक जुन हिसाब हो त्यो अडिट भइसकेको हिसाब साधारण सभाले पारित गरिसकेको छ। खालि यहाँ रिन्यू मात्रै गर्न आएको हामी र अबको यो अहिलेको 2 वर्षको यो विशेष साधारण सभामा पारित गराएर रिन्यूको लागि आउँछौँ। यसमा त्यति ठुलो समस्या केही पनि छैन।
भनेपछि तपाईँहरूलाई इलिगल बनाउनको लागि नै उजुर पऱ्यो हो?
हामीलाई इलिगल बनाउने भन्दा पनि मैले धेरै धेरैचोटि धेरै ठाउँमा भनेको छु, यो इस्युहरू प्राय योभन्दा अगाडि पनि इस्यु उठ्यो, भवन निर्माणको इस्यु उठ्छ जहिले पनि। त्यहाँ चाहिँ अब अशोक शर्मा निर्माता सङ्घको अध्यक्ष हुँदाखेरि पनि महासचिव मै थिएँ, राजकुमार राई हुँदा पनि मै छु। र त्यति बेला पनि राजकुमार राईले चुनाव उठ्नको लागि भवन निर्माणको 1 करोड रुपियाँ हिनामिना गर्यो अशोक शर्माले भन्थ्यो होइन। अब अहिले राजकुमार राई त्यो ठाउँमा हुन्छ, अब नवल खड्का चुनावमा उठ्ने कुरो छ, उसले त्यहाँ हिनामिना गर्यो भन्छ। एउटा चुनावी नारा हो यो भवन निर्माणको रकम भन्ने कुरो चाहिँ, जो चुनावमा उठ्छ उसको चुनावी नारा हो। त्यस कारणले यहाँको कुनै 2 रुपियाँ निर्माता सङ्घको 2 रुपियाँ हिनामिना कहीँ पनि भएको छैन हो। त्यति बेला चुनावको बेलामा दुईवटा अध्यक्षका उम्मेदवारहरू अशोक शर्मा र राजकुमार राईले केही मान्छेहरूको रसिद मात्रै कटाएर जुन पैसा नलिएको हो त्यो प्रब्लम हो। अहिलेसम्म यहाँसम्म आएको प्रब्लम चाहिँ त्यो प्रब्लम हो। अब त्यो प्रब्लम पछि विशेष
नवल खड्काले त्यो चुनावी अभियान भन्नुभयो तपाईँले, त्यो भन्दै गर्दा तपाईँ पनि त अबको अध्यक्षको क्यान्डिडेट हो नि।
मैले कुनै हल्ला गर्ने हिँडेको छैन नि कहीँ पनि। केशव भट्टराई यस्तो मान्छे हो, एउटा कुरो के बुझिराख्नुहोस् भने जति बेला युवराज लामाले निर्माता सङ्घको चुनाव हार्यो त्यो पछाडि राजकुमार राईलाई प्रयोग गरेर संस्था फुटाउन जानुभयो उहाँ, र अशोक शर्मा कमजोर हुने भन्दा निर्माता सङ्घलाई कमजोर गर्नुभयो, सर्वोच्चमा गएर मुद्दा हाल्नुभयो। त्यसको परिणति आज संस्थाको यो गति चाहिँ भोगिरहनु भएको छ। 2 पैसा संस्थामा छैन, संस्था त आफ्नो हिसाबले रन गरिरहेको थियो नि त। एउटा व्यक्ति अर्को व्यक्तिको पछि लाग्दाखेरि संस्था बिग्रिने हुन्। त्यो फुटेको संस्थाको अलरेडी संस्थापनमा म थिएँ, म निर्विरोध अध्यक्ष थिएँ, तर मैले यति पहल गरेर त्यो संस्थालाई जोडेँ, पछि राजकुमार राईसँग चुनाव लडेँ, म हारेँ, म स्वीकार गरेर बसेको छु। त्यस कारणले केशव भट्टराई निर्माता सङ्घमा 2 पैसा हिनामिना गरेर चुनावी नाराको लागि अध्यक्ष उठ्नको लागि त्यो नारा लिएर संस्थालाई विवादमा गर्न जाँदैन। यो कुरो म तपाईँले ढोकाउनु।
हाम्रै फिल्मकर्मीहरूमाझ नै कतिपय फिल्मकर्मीले निर्माताहरूले नै यो जुन अहिलेको अनियमितताको विषय छ यसलाई राजनीतिकरण गरियो भन्ने कुरा पनि आइरहेछ। डेमोक्रेट र कम्युनिस्ट दुई पार्टी बिचको द्वन्द्वको रूपमा पनि लिइरहेछन् बाहिर, त्यस्तो हल्ला पनि बाहिर छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि अर्को खेमा र राजकुमार राई अर्को खेमा,
क्लियर कुरा हो। राजकुमार राई काङ्ग्रेसको नेता हुनुहुन्छ, म एमालेको चलचित्रको प्रमुख छु र मेरो एउटा मात्रै धारणा हो। म निर्माता सङ्घमा म एमालेको सदस्य भएको 55 सालको म सङ्गठित सदस्य थिएँ होइन। राजकुमार राईसँग म चुनाव लडेको कति 65-66 सालमा चुनाव लड्न गएको हो। त्यति बेलासम्म मलाई को एमाले हो कि काङ्ग्रेस कसैले पनि चिन्दैन थिए है। यहाँ कोही चैते काङ्ग्रेस होलान्, कोही चैते चाहिँ नि एमाले होलान्, कोही माओवादी होलान्, त्यो आफ्नो कुरा हो। मान्छेको आफ्नो आफ्नो एउटा सैद्धान्तिक हिसाब हुन्छ, एउटा सिद्धान्तमा मान्छे लागेको हुन्छ। र केशव भट्टराई एउटा धारणामा के बस्छ भने निर्माता सङ्घ भनेको व्यावसायिक संस्था हो, व्यावसायिक संस्थाभित्र व्यवसाय गर्नुपर्छ, राजनीति गर्नु हुँदैन।
अब कतिपय मान्छेहरूले आफ्नो महासचिव पदमा रहँदै गर्दा केशव भट्टराईहरूबाट नै नवल खड्काहरूलाई ब्याक फोर्स छ, ब्याक सपोर्ट छ भन्ने कुरा पनि आइरहेछ।
गलत कुरा।
तपाईँ त्यहाँभित्र हुनुहुन्छ, तपाईँबाट त्यस्तो
गलत कुरा। गलत कुरा किन हो भने गलत कुराको कहिले पनि केशव भट्टराई एउटा काम गर्छ केशव भट्टराईले जीवनमा, संस्थाको हितको लागि जे पनि गर्न सक्छ। संस्था बदनाम गराउनलाई कसैको ब्याकिङ गर्नु जरुरी छैन। नवल खड्कालाई ब्याकिङ गरेर कि नवल खड्कालाई निर्माता सङ्घको अध्यक्ष बनाउनलाई मैले ब्याकिङ गर्नु जरुरी छ र? राजकुमार राईको विरोध गरेर म अध्यक्ष हुनु जरुरी छ र? राजकुमार राई यसै छोडेर जाँदैछ नि संस्था।
भनेपछि तपाईँ अबको अध्यक्षको दावेदार त हो नि?
डेफिनेटली हो। 3 कार्यकाल निर्माता सङ्घको महासचिव बसेको मान्छे अध्यक्षको क्यान्डिडेट हुनु कुन अप्ठ्यारो कुरो भयो यो?
साधारण सभा कहिले हुन्छ त?
अब पहिले विशेष साधारण सभा हुन्छ। विशेष साधारण सभा पछाडि सिडिओ कार्यालयमा आउँछौँ हामी, संस्था रिन्यू गर्छौँ। संस्था रिन्यू गरिसके पछाडि को पहिलो कार्य समितिको मिटिङले त्यो पछि चुनावी साधारण सभा घोषणा गर्छ।
चुनावी सभा
मेरो विचारमा वैशाखको 21 गते यो अहिले हाम्रो कार्य समितिको म्याद सिद्धिँदैछ, 3 वर्ष कार्यकाल, त्यसैको पेरिफेरीमा चुनाव हुन्छ,
भनेपछि तपाईँहरूको विशेष साधारण सभा नबसेसम्म जुन अहिलेको यो अनियमितताको यो केस छ यो सल्भ हुने होला सल्भ।
सल्भ हुने।
हस्, तपाईँको छलफलमा आइदिनु भएन महासचिव अथवा अध्यक्ष कोही पनि आइदिनु भएन, आज तपाईँहरूले बाध्य पार्नुभयो।
आज बाध्य भएर उहाँहरू आउनु पऱ्यो, किनभने चाहिँ नि सिडिओ प्रशासन यहाँको कार्यालयले चाहिँ नि एकदम एउटा के भन्छ त्यसलाई, एउटा चाहिँ त्यस्तै प्रकारले उनीहरूले चाहिँ अनिवार्य जस्तो गरेर चाहिँ उहाँले पत्र लेख्नु भएको थियो। त्यसका कारणले आज लगभग 20-22 जना उहाँहरूको कार्य समिति पुरै आएको थियो यहाँ। र आइसकेपछि उहाँहरूले के अब जसरी मैले चाहिँ नि भवन हाम्रो चाहिँ नि जुन मुद्दाहरू मैले चाहिँ नि उठाएको थिएँ, जस्तो संस्था नवीकरण भएको छैन भन्ने कुरा उहाँहरूले स्वीकार्नुभयो, निर्माता सङ्घ संस्था रिन्यू भएको छैन भन्नुभयो। र अर्को कुरा उहाँले फेरि अर्को के पनि स्वीकार्नुभयो भन्दाखेरि चाहिँ कोठाको बाल तिरेको छैन भवन उसको भने त्यो पनि स्वीकार्नुभयो। त्यसपछि आएर चाहिँ 7 लाख पैसा जो चाहिँ सदस्यता बापत चाहिँ पैसा चाहिँ नउठाएको अथवा हिनामिना गरेको भन्ने कुरा जो ब्लेम लाग्थ्यो त्यो कुरा पनि उहाँले स्वीकार्नुभयो, उठाएको छैन। भवन निर्माण कोषको पैसा पनि झिकेको स्वीकार्नुभयो। भनेपछि जतिवटा मैले विषयवस्तुमा उहाँहरूप्रति चाहिँ यस्तो कुराहरू गरियो भनेर उहाँहरूलाई भनेको थियो र ती चाहिँ म यहाँ चाहिँ दाखिला गरेको थिएँ, ती सबै पोइन्ट उहाँहरूले स्वीकार्नुभयो र गल्तीलाई सच्याएर जाने भनेर उहाँले भन्नुभएको छ। अब विशेष साधारण सभा बोलाएर ती चाहिँ नवीकरणकादेखि सबै प्रक्रियाहरू आर्थिक चाहिँ त्यो सबै पैसाहरू चाहिँ ब्याङ्कमा खातामा जम्मा गर्ने भनेर चाहिँ यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयले चाहिँ आदेश दिइसक्नु भएको छ। त्यस कारणले गर्दा अब उहाँले विशेष साधारण सभा बोलाएर आर्थिक रूपले सबै पैसाहरू चाहिँ ब्याङ्कमा खातामा हालेर संस्था नवीकरणको प्रक्रियामा उहाँहरू जानुहुन्छ। नभए संस्था अहिले अवैधानिक छ, यो लिगल छैन भन्ने कुरा चाहिँ सिडिओका चाहिँ यी भनिसकेपछि उहाँहरू टोटल रूपमा नाङ्गिनु भयो र उहाँहरू टोटल रूपमा उहाँले गरेको काम चाहिँ निर्माण सङ्घ फेलर भयो, नेतृत्व फेलर भयो।
ए भनेपछि अहिलेको नेतृत्व कसरी हुन्छ? नङ्गाउने मात्रै हो तपाईँको उद्देश्य?
होइन, मैले त्यसपछि के भनेको छु भन्दाखेरि सिडिओ कार्यालय यसपछिको कारवाही के हुनसक्छ होइन, र सिडिओ कार्यालयले के कारवाही गर्छ र उहाँहरूलाई चाहिँ गरेको गल्ती माथि चाहिँ कारवाही होस् र यहाँबाट हुने जति यहाँ होस्, नभए सम्बन्धित कहाँ कहाँ निकायमा पठाउनुपर्छ चाहिँ कारवाहीको मैले चाहिँ के अरे जिल्ला प्रमुखज्यूलाई चाहिँ हार्दिक अनुरोध अपिल गरेको छु।
गल्ती सच्याउँदैमा कारबाही प्रक्रिया सकिन्छ कि तपाईँको माग चाहिँ गल्ती सच्याउने मात्रै हो या अथवा त्योभन्दा माथि पनि अरू के हुनु?
अब यो नेतृत्वले कसरी अगाडि बढेर हेर्छ, डाउन होइन, उनले गरेका कर्तुतहरू, उनले गरेका गल्ती कमी कमजोरीहरू जुन प्रकारले चाहिँ उहाँहरू चाहिँ हामीले के गल्ती गरेका छौँ नवल खड्का फेसबुकमा आउनको लागि, मिडियामा दुई चारवटा चाहिँ इन्टरभ्यू दिनको लागि उसले चाहिँ यो काम गरिरहेको छ भन्ने उहाँले जो आक्षेप लाग्नु भएको छ, उहाँहरूले त्यो कुरा गरिराख्नु भएको छ।
नेतृत्वलाई डाउन गर्ने हो तपाईँको? अध्यक्ष बन्नको लागि यो गइरहेछ भन्ने आइरहेछ।
तर ती सरासर गल्ती हुन् र ती कुरा सबै नवल खड्का उठाएका कुराहरू जायज हुन् भनेर अहिले अध्यक्ष राजकुमार राईले आफैले बोलेर जानुभएको छ जिल्ला प्रशासन कार्यालयमा आएर सिडिओ साहबको अगाडि, सहायक सिडिओको साहबको अगाडि चाहिँ उहाँले त्यो कुरा स्वीकारेर जानुभएको छ। भनिसकेपछि हिजो त नवल खड्काले यो गलत गरेको के अरे यो सबै वाहियात हो भन्नुभएको थियो, तर आज उहाँले त सबै कुरा हो सही उठाएको हो, नवल खड्काले भनेको कुरा सबै 100% हो भन्नुभएको छ। अब मेरो कुरा रह्यो अध्यक्ष पदमा उठ्ने कुरा रह्यो र त्यो भोलिको दिनमा चाहिँ यदि यस्ता संस्थाप्रति सचेत भएर यस्ता चाहिँ गलत कमी कमजोरी होला र संस्थालाई अगाडि लिड गर्न सक्छ कहीँ नै होस् भनेर निर्माण साथीहरूले भन्नुहुन्छ भने म तयार छु, उभिएको छु। होइन योभन्दा बेटर अरू हुनसक्छ भनेर चाहिँ सहमतिमा छलफलमा टिममा कुरा हुन्छ भने म अरू कसैलाई पनि सपोर्ट गरेर जान सक्छु, म फ्लेक्सिबल छु। किनभने अलरेडी म कलाकार सङ्घको अध्यक्ष भइसकेको मान्छे हो कि मलाई कुनै अरू संस्थामा फेरि चाहिँ हुनैपर्छ अथवा म अब साथीलाई आवश्यकता पर्दाखेरि त उभि भन्दाखेरि फेरि पछाडि हट्ने मान्छे म होइन।
के छ कलाकार सङ्घभन्दा माथि अध्यक्ष हुन तपाईँ निर्माता सङ्घको साथीहरू सपोर्ट गर्दै गर्दा हुन्छु भन्नुभयो, त्यहाँ चाहिँ के छ, त्यो पदमा चाहिँ के छ? त्यो तपाईँ यता अध्यक्ष भइसकेको मान्छे त्यहाँ जानुपर्ने
त्यहाँ केही छैन, त्यो नीतिसम्मत विधिसम्मत होइन, त्यहाँ चलेन। त्यसलाई चलाउनको लागि त्यो चाहिँ किनभने निर्माताहरूको अहिले चाहिँ तपाईँको दिन प्रतिदिन अब हुन त अब राजकुमारजीकै कुरा जोडिन्छ जहाँ गए पनि, उहाँले चाहिँ निर्माताहरूको पक्षमा, नेपाली स्वदेशी नेपाली निर्माताहरूका पक्षमा, चलचित्रको उद्योगको पक्षमा यदि कसैले के गरे म आफ्नो गर्दन काट्न तयार छु भनेर उहाँले भाषण गर्नुभएको थियो, त्यसकै मतमा उहाँले मत पनि पाउनुभयो। तर आज दिन प्रतिदिन नेपाली चलचित्रका निर्माताहरू चाहिँ उनीहरूको गर्दन अथवा उनीहरू मृत्युल्य भएका छन्। अनि मैले अघि छिटो गरेर भन्थेँ, उहाँ त निर्माताको पक्षमा यतिसम्म लड्नुभयो कि निर्माता सङ्घका निर्मातालाई बोलाएर चलचित्र विकास बोर्डमै चाहिँ निर्मातालाई कुट्ने काम गर्नुभएको छ। उहाँले त यस्तो सतको संरक्षण गर्नुभएको छ भनेर मैले ती भन्थेँ मैले जिल्ला प्रशासन कार्यालय।
भनेपछि यो सबै सुन्दाखेरि त तपाईँ निर्माता सङ्घको विरुद्ध भन्दा पनि एउटा राजकुमार राई भन्ने व्यक्तिको विरुद्धमा लागेको जस्तो देखियो नि त।
होइन, पहिलो कुरा के भने नेतृत्वसँग जोडिन्छ जे कुरा पनि, तपाईँ मान्नुहोस्। त्यसपछिका अरूका कुन कुन कार्यक्षेत्र र उनीहरूको चाहिँ विधानले दिएको चाहिँ सीमाभित्र उहाँले बस्ने हो र प्रमुख भनेको जहिले पनि कार्यकारी प्रमुख हुन्छ, देशको प्रधानमन्त्री राष्ट्रपति भने जस्तै सङ्घ संस्थाको अध्यक्ष हुन्छ, त्यसपछि महासचिव हुन्छ। त्यस कारणले त्यो सबै कुराहरू कहाँ जोडिन्छ भने अझै जोड्छ। हिजो कलाकारसँग कुरा पनि त नवल खड्का मात्रै आउँथ्यो नि त, मसँग त 21 जनाको टिम थियो नि त। भनेपछि त्यो नेतृत्वले गरेको कमी कमजोरी, नेतृत्वले दिने आदेश निर्देशन र गराउने कार्यविधिमा भर पर्ने भएकोले त्यो सम्पूर्ण कुरा राजकुमार राईकोमा इङ्कित भएर यसरी गएको हो र राजकुमार राई नै त्यसको दोषी देख्नुको कारण चाहिँ ऊ प्रमुख भएको कारणले हो। र मैले भन्नुपर्ने परे पनि राजकुमार राई नै भन्न चाहिँ भन्नु भने र अघि पनि मैले भन्दाखेरि यो सबैको चाहिँ लिड उहाँले गरेको, यसको सबै जवाब उहाँले दिनुपर्छ, अरूसम्म जवाबको उत्तर, यो जवाबको चाहिँ उत्तर म खोज्दिनँ, मात्र राजकुमार राईले यसको जवाब दिनुपर्छ पनि भने।
कतिपय ठाउँमा यो तपाईँहरूको जुन अनियमितताको विषय तपाईँले यहाँ मुद्दा दायर गर्नुभयो, एउटा उजुर दर्ता गर्नुभयो, यसलाई पोलिटिकलाइज गरियो भन्ने कुरा पनि आइरहेछ।
पोलिटिकलाइज के, म कुनै पार्टीको चाहिँ सदस्य छुइनँ, कसरी पोलिटिकलाइज भयो?
तपाईँ कुनै पार्टीको सदस्य होइन?
म सदस्य छैन,
अखिल नेपाल जनसांस्कृतिक सङ्घ हाम्रो कुन एउटा सङ्गठन छ, त्यसमा पनि तपाईँहरू हुनुहुन्न कुनैमा पनि?
म छैन, म कहिले पनि मेम्बर बनेको छैन, म कुनै पार्टीको मेम्बर छैन।
भनेपछि आजसम्म तपाईँ राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्न हो?
तपाईँ बुझ्नुहोस्, नेपालमा एउटै मात्रै चलचित्र, साँच्चै चलचित्रलाई माया गर्ने र चलचित्र कर्मी भएर चलचित्रको क्षेत्रलाई मात्रै सोचेर बसेको सम्भवतः धेरै कम मान्छेमा म पर्छु।
तर तपाईँ बाबुराम भट्टराई प्रचण्डहरू भेट्न हिँड्नेको एउटा अभियन्ता त तपाईँ हो नि त हिजो।
मलाई सबै सुन्नुहोस्, बाबुराम भट्टराई, प्रचण्ड, शेरबहादुर देउबा, तपाईँको सुशील कोइराला, माधव नेपाल, केपी ओली, तपाईँको विप्लव वैद्य, नेपालका चाहिँ कति कमल थापा, सबैसँग मेरो राम्रो रिलेसन छ, सबैसँग मेरो चाहिँ एक खालको चाहिँ उहाँहरूको बिचमा चाहिँ कहिलेकाहीँ गएर भेटघाट गर्ने, नेपालका जति पनि राजनीतिज्ञ छन्, समालोचक, समीक्षक, विज्ञ, विद्वान, डाक्टर, पिएचडी सबैसँग मेरो सम्बन्ध छ, पुलिस प्रशासन। त्यस कारणले गर्दा के चाहिँ म एउटा चलचित्रकर्मी हुँ। त्यस्ता राष्ट्रिय चाहिँ विषयमा राष्ट्रिय धारका चलचित्रहरू, मौलिक यथार्थपरक चलचित्रहरू निर्माण गर्ने मान्छे हुँ म, होइन। देश र राष्ट्र, राष्ट्रियताप्रति जहिले पनि सजग भएर म आफ्ना चाहिँ प्रस्तुतिहरू प्रस्तुत गरिरहेको कारणले उहाँले नजिकबाट मलाई चिन्नुहुन्छ र म उहाँलाई पनि त्यसरी सबैका सामु म नजिक छु, यो प्रश्न हो।
त्यसो भए अब यो जुन अनियमितताको यो केस छ, महासचिवजीसँग हामीले बुझ्दै गर्दा उहाँले चाहिँ अब विशेष साधारण सभा बस्दैछ, त्यसपछि अनि संस्था रिन्यूको प्रक्रियामा जान्छ, बिस्तारै सल्भ हुन्छ भन्नुभयो। तपाईँहरू चाहिँ कहिलेसम्म छोड्नुहुन्न यो कहिलेसम्म पिछा गरिरहनुहुन्छ यो?
होइन, पिछाको कुरा होइन, विधि र नीतिसम्म चल्नुपर्छ भन्ने मेरो अभियान हो। जो गलत तरिकाबाट अगाडि बढ्छ, किनभने यो संस्था भनेको सबैको साझा संस्था हो, कुनै एउटा व्यक्ति विशेषले गलत तरिकाले चाहिँ लिड गर्यो भन्दैमा त्यो सहेर बसिँदैन के। हिजो मैले गरेको भए नि मलाई सुनाइदिन्थे र आज कसैले कुनै संस्थाकोले पनि गर्छ भने त्यो चेयरम्यान अथवा त्यो कार्य समितिलाई कसैले पनि छोड्दैन। त्यस कारणले गर्दाखेरि विधि र नीति र सम्मत चल्नुपर्छ। सस्तै ऋण नगर्ने, भाडै नतिर्ने, निर्माता सङ्घ जस्तो संस्थाले तपाईँको चाहिँ सदस्यता बापत उधारोमा सदस्यता बनाउने, सदस्यता चाहिँ उधारोमा हुन्छ कहीँ, कुनै मुलुकमा छ उधारोमा सदस्यता बनाउने कुनै सङ्घ संस्थामा हुन्छ? सदस्यता काटेर दिने, भोट उम्मेदवार हुने, अनि भोट पाउने, अनि विजय हुने, माला लाउने, अभियात्रा गर्ने, अनि त्यो सदस्यको चाहिँ पैसा नलिने, यस्तो पनि हुन्छ कहीँ कुनै संस्थामा? तर हाम्रो निर्माता सङ्घमा भएको छ। 7 लाख पैसा सदस्य बापतै पैसा अहिलेसम्म 3 वर्ष अगाडिको कुरा अहिलेसम्म पैसा उठेको छैन। अनि योभन्दा लज्जास्पद, योभन्दा चाहिँ एउटा भनौँ न यो के हुनसक्छ अरू?
भनेपछि अब भनेपछि संस्था रिन्यू होस्, त्यसपछि नयाँ नेतृत्वको छनौटको लागि एउटा चुनावी प्रतिस्पर्धा होस्, त्यहाँबाट आफू आएर अथवा अर्को कोही व्यक्ति आएर कसरी हुन्छ यो अहिलेको जुन विधि र विधान विपरीत काम भएको भन्नुभयो नि, त्यसलाई चाहिँ सल्भ गर्ने।
मलाई यसलाई संस्थालाई विधिवत लैजानु मुख्य एउटा मेरो एजेन्डा भनेको संस्थालाई विधिवत गराउनु हो। र चाहिँ अब जो गलत कुराहरू गरेको छ त्यो सच्याएर जान्छु, स्वीकारेर मैले गलत गरेको हुँ भनेर उसले चाहिँ जब स्वीकारेर सारा मान्छेको अगाडि चाहिँ उसले भन्छ भने त्यहाँभन्दा चाहिँ अर्को ठुलो कुरा के हुन्छ? यदि त्यो स्वीकार्दैन, मैले गरेको छैन, के गर्छ भन्नु भने म विभिन्न छ, अदालत छ, अख्तियार छ, म जहाँ जान पनि तयार छु। यदि उहाँहरू स्वीकारेर यदि सुध्रिनुहुन्छ भने, होइन, गलतलाई स्वीकारेर अगाडि बढ्न चाहनुहुन्छ भने त्यो मौका आउँछ, त्यो हामी हाम्रो टिमले मौका दिन सक्छ, हामी निर्माता साथीले त्यो चाहिँ कन्सिडर गर्न सक्छौँ।
भनेपछि तपाईँको टिमको त तपाईँ लिडर हो, अबको अध्यक्षको क्यान्डिडेट पनि हो निर्माता सङ्घ।
म अब क्यान्डिडेट साथीहरूले चाहिँ यदि भन्यो भने अहिले चाहिँ मिति, चुनाव मिति घोषणा गरेको छैन, चुनावको मिति घोषणा गरिसकेपछि ल साथी अब तपाईँ हो भनेपछि म त्यतिखेर खडा हुन्छु।
क्याम्पेन सुरु भएको छैन भनेपछि।
छैन, त्यस्तो केही पनि छैन।
हस् हस्।